नमस्कार हजुर सबैजनालाई तेर्सो हातले नमस्कार।
मान्छे आएको बेलामा हजुर तेर्सिनु, अनि मैले त्यही भात राखिदिन्छु, अनि अरूले खान्छ टप्प कप्प।
हुन्छ, सही सही हो नि पछाडि।
निधार फुटेपछि त भाग्य राम्रो कहाँबाट हुन्छ त नि। अनि निधार मात्रै हो र निधार हुँदा हुँदै टाउको पनि समेत फुटालेर बस्नु भएको।
त्यही भएर म चाहिँ किन फुटेको बरु निधार देखाउने भने त भन्दा पनि बरु आँखा देखाइदिने। ल हेर्नु साथीहरू, आज मेरो बुढीले चाहिँ म गिफ्ट ल्याइदिएर आएको छु कि यो चार्जेबल हो, सानो छ, ठ्याक्कै यति राखेर उ गर्ने के। अब किचन यस्तै छ, अब यहाँ ल पङ्खा उ गर्ने ठाउँ पनि छैन, अनि त्यसपछि हजुरको ल्याएर एक्जस्ट ल्याएर जोड्ने ठाउँ पनि छैन, अनि यो त बाहिरतिर चाहिँ यही मात्रै हो। अनि त्यसपछि मैले उसमा प्लास्टिकमा हालेर लिएर आएको थिएँ कि उसलाई थाहा छैन। यति नै खाना बनाइरहेको बिचरा पसिनै पसिना पसिनै पसिना पसिनै पसिना भएको, साह्रै टिठ लाग्यो क्या। अनि त्यसपछि गएर यो अनलाइन अर्डर गरेँ, उसलाई थाहा पनि छैन, मैले प्लास्टिकमा हालेर लिएर आएर अनि त्यसपछि किचन लिएर आएछु, उसले मस्त भिडियो हेरिरहेको उता होइन। यसो अब चाहिँ कति खुसी हुन्छ हेरौँ न। अरू सामान ल्याएर त्यहाँ राख्दै थिएँ, ऊ हेरिरहेको
कोप्रे के को कोप्रे हो र? यो त कोप्रो छैन नि, यसैमा भनेको कि मैले बिट नभएको भनेर।
ए थालहरू चाहियो मलाई, यो चाहियो भन्थेँ नि, त्यही भएर ल्याइदिएर आएको। यो चाहिँ पसल उता पसलको लागि सामान ल्याउनु गएको थिएँ, त्यही भएर लिएर आएको हो है।
आलुहरू चाहियो यो को हो?
बुढी तिमीले मैले केही ल्याइदिएको छु, के होला?
हजुर के भाडा त ल्याइदिनु भयो कि अरू के के हो?
अरू के ल्याइदिएको छु? ल यसो उ गर त, गेस गर त। तिम्रो टिठ लागेर ल्याइदिए यार,
आँटो ल्याइदिनु भयो।
के होला? ल गेस गर न।
के हो कटेउरा त होला नि।
कटौरा माग्न हिँड्ने र कस्तो छ चम्मच?
राम्रो हो, यस्तै यस्तै भनेको मैले।
हो थाल हेर न, थाल खोलेर बस्छ।
थाल अरू त ठिकै हो,
ए
तर यो बिट भएको होइन कि मैले खोजेको।
त्यही बिट फर्केको हो कि यो यहाँबाट फुट्छ।
मलाई यो बिट नभएको चाहियो हो कि फुट्छ के
ए ल देखाउ न थाल यता,
यस्तो यस्तरी फुट्छ। यी हेर्नु साथीहरू, यस्तो राम्रो थाल।
तिम्रो अनुहार देखिन्छ कि नै थाल?
कोप्रो त कोप्रो हजुरले, मैले त त्यो हामीले भात खाने अर्को छ नि कोप्रो मध्येको
त्यो त्यसमा हेर त तिम्रो अनुहार देखिन्छ कि नै?
के होला देखिन्छ नि मेरो अनुहार।
होइन थाल राख न भुइँमा।
मैले एउटा कथा भन्छु है, हाम्रो गाउँमा के एउटा केटीले के
उनीहरू केटीले केटोसँग बिहा गरे होइन
होइन, एउटा केटीले आफ्नो शरीरमा आएर मतलब जलेको होइन पहिला, अनि त्यसपछि त्यसलाई हस्पिटल लिएर गए, अलिकति ठिक पनि भइदिए।
अहिले?
अनि त्यसपछि यस्तै खाना खाने दिने हो कि खै के हो गर्ने बेलामा यस्तो नयाँ थाल थियो कि प्लेट, यस्तो अनुहार देखिने है छ। अनि आफ्नो थालमा आफ्नो अनुहार आफैले देखेर के भन्छ अट्याक आयो कि के भएको अरे, त्यसपछि मऱ्यो के। त्यस्तो हो।
ए यो चाहिँ अब आफैले रोटी लैजाने टिप्पी हो कि टिप्पिन हो यो?
तर थाल राम्रो छ,
अरू के गजब छ नि थाल,
राम्रो त छ। मैले चाहिँ बिट फर्केको
कति महँगो परेको छ यार थाल यहाँ आफूलाई।
पन्ने ए जति पऱ्यो नि नभन्नु मलाई, यो भविष्यलाई हो साथीहरू।
हो
मैले यो चलाउँदिनँ, म यो सब नेपाल लगेर राख्छु। अनि त्यसपछि भोलि पर्सि मैले घर बनाउने के दुईवटा हात यसै गरेर अझ के ल्याइदिएछु अरे
ए हेर्नु साथीहरू, मैले यहाँ के ल्याइदिएको छु, तर मेरो चाहिँ गिफ्ट अन्तै छ क्या, मैले ढाडमा राखेको छु गिफ्ट। देखाउँ र साथीहरूलाई। ल हेर्नु, म सट्ट निकाल्छु, साथीहरूलाई थाहा भइसक्यो, तिमीलाई मात्र थाहा नभएको। ए
पङ्खा। वाह,
फुल देवीलाई पङ्खा देवीलाई
यस्तो गर्मी हुन्थ्यो नि आमामा, खाना बनाउने बेलामा मर्ने जस्तो हुन्थ्यो। मैले चाहिरहेको थिएँ मनमा नै, तर मेरो राजा ल्याइदिनु भएछ।
चलाएर देखाउ न। ल लाइट पनि बल्छ।
वाह,
इ हेर्नु ल,
ओहो साथीहरू
देख्नुभयो नि मेरो बुढीको पङ्खो। ल बन्द गर, पङ्खा बन्द गर त, लाइट बल्न दियो। यता फर्काएर बन्द गर न, चल्ने रहेछ भन्ने साथीहरूलाई पनि थाहा होस् न। हो
चल्छ के चल्छ। ओहो ल thank you so much, पङ्खा गिफ्ट गरिदिएको मामालाई।
त्यो त भने त फुल देवीलाई पङ्खा बेबीलाई।
धन्यवाद धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद। यो कलरमा ल्याउनु पर्ने नि।
अनलाइन बुक गरेँ, दुईवटा मात्रै थियो, एउटा व्हाइट र पिङ्क मात्रै। जिन्दगीमा दुईवटा कुराको धेरै समस्या हुन्छ कि
के
सामानहरू अर्डर गर्ने बेला कुन छ कुन छैन, जुन अभाइलेबल छ त्यही मात्रै बुक गर्न पाइन्छ।
त्यहाँ त कलर हुन्छ वाको
त्यही त के, जो अरू कलर सकिएको पनि त हुन्छ नि।
यदि सब सामान मैले नेपाल लगेर राख्ने साथीहरू यहाँ नेपाल घर बनाएपछि युज गर्ने हो।
नेपालमा घर बनाएपछि युज गर्ने उनीहरूले।
यहाँ खानालाई त छ त थालहरू के गर्नु?
अनि अर्को कुरा, सामान अर्डर गर्ने भनेको जुन अभाइलेबल छ त्यही मात्रै हो। अनि स्वास्नी ल्याउने पनि जुन भाग्यमा छ त्यही हो के।
के कतिले कति कतिले स्वास्नी परेछ।
अच्छा,
हेर्न त मान्छेहरूले 50वटा नै हेर्छन् बिचरा, जुत्ता चप्पल कति जोर फटाल्छन् होइन, तर भाग्यमा जुन लेखेको छ त्यही मात्र लिएर आउने क्या। त्यही भएर सामान अर्डर गर्ने बेला बिहा गर्ने बेला भन्ने कुरो अभाइलेबल भएका मात्रै हो।
म जस्तो बुढी पाउन नि यहाँ के लेखेर आउनुपर्छ?
के लेखेर? के चाहिँ लेख्नुपर्छ, केबाट त केरा पनि हुन्छ नि फेरि, त्यो ध्यान राखे।
केबाट केरा हुन्छ। आज यस्तो दिमाग खायो नि एउटा मान्छे आयो कि लाइभमा, हल्का रिस उठेर मैले पनि आएँ ए के भइदिएको
के लाइभमा? अर्को बोल्यो भने आफू बोल्ने होइन क्या, त्यस्तासँग टाढा रहनुपर्छ।
होइन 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 कस्तो होइन कि ए लास्टै दिमाग खराब हुन्छ कि कोही कोही बोल्दैन भने पनि बोल्ने बाध्य हुन्छ कि गरेको
त्यस्तालाई हाइड गर्दै खेल खतम। अर्काको कारणले आफूले टाउको दुखाउने होइन के जिन्दगीमा, बास त्यति कुरा।
कति सानो हो कि पढ्ने पनि आमा
ठुलो पनि छ त, योभन्दा ठुलो पनिमा आयो त सामान त। उता कता गयो पङ्खाले उडाएर।
यसलाई पनि महँगो पऱ्यो होला। भन्नु मलाई रेटै नभन्नु होइन, रेट भन्ने भने मेरो दुःख लाग्छ साथीहरू, जति राम्रो भाडा भए पनि रेट भन्नु ल
यो यति सामान मात्रै, यति सामान मात्रै छवटा थाल, अनि भन्छु के छवटा थाल
कि रेटै नभन्नुहोस्। अनि फेरि के लिएको त यो अलरेडी कुच्चे
छवटा चम्मच, हेरेन त्यति यार। हामीले हाम्रो रिक्सामा त्यो घाद्रा घुद्रो भएर पनि कुच्चेको हुनसक्छ, अरू सामानमा हालेर लिएर आएको के।
हेर्नु त साथीहरू अलरेडी कुच्चा के।
ए कति कस्तो छ नि बाटो अहिले फेरि त्यता होइन।
भिडियो बनाउँदाखेरि क्यामेरामा हेरेर भिडियो बनाउने हो कि क्यामेरा यसो गराएर अङ्क यसो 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 गरेर कुरा
ये क्या बात करता है यार।
गरेर क्यामेरा कता हल्लिन्छ।
तिमी जस्तो म युट्युबवाली होइन नि त।
म पनि युट्युबवाली त होइन, युट्युबवाली हुन्थ्यो भने 2 वर्षमा कहाँ पुगिसक्थेँ।
हेर्नु साथीहरू, यो मेरो स्वास्नी हो।
यो चाहिँ रोटी लैजानलाई हो क्या।
हेर्नु साथीहरू, यो मेरो स्वास्नी हो। यो मान्छेले खाने भनेको मेरो दिमाग हो।
मैले त कमसेकम हजुरको दिमाग मात्रै खाएको छु, हजुरले त पुरा मेरो शरीरै खाएर मलाई कङ्गाल जस्तो गराइदिनुहुन्छ।
कङ्गाल जस्तो मैले लिएर आउँदाखेरि नि अरबपति थिइन्, म नि आएर कङ्गाल जस्तो भइने नि।
कुन आँप हो यो?
ए अझ मेरो बुढीले त्यहीँ गेडागुडी गयो, आँ पनि आँखा।
यो राम्रो खाले आँप। यो अस्ति ल्याएको आँप खासै राम्रो रहेन।
राम्रो हो त्यो, 200 रुपियाँको आँप हो त्यो, अनि राम्रो हुन्न? कतिवटा गेडा खा?
5वटा गेडा
कति रुपियाँ पऱ्यो 200 र 5वटा गेडा? ल क्यालकुलेट गर त।
खै थाहा भएन, 20 रुपियाँ पऱ्यो, 20 रुपियाँ।
यहाँ भन्दै थिएँ म, छवटा प्लेट, छवटा प्लेट, छवटा चम्मच, अनि एउटा त्यो राइस स्पुन, अनि एउटा यो टिफिन।
ए होइन 40 रुपियाँ पऱ्यो।
टिफिन चाहिँ सस्तो साथीहरू है, टिफिन चाहिँ 200 भन्दा कमको हो। यति सामानलाई 2500 भन्दा लगभग लगभग माथि परेको क्या।
कति महँगो हालेर ल्याउनु भएछ त।
अब तिमीले जिन्दगी बित्ने थाल लिएर आउनु भन्यौ, अब मैले पनि सोचेँ मसँग जिन्दगी बित्ने हुन्छ, मैले पैसा के गर्ने र त्यो थाल लगिदिन्छु बित्छ जिन्दगी भने, अनि थाल ल्याइदिएँ कि
मान्छे आएको बेलामा हजुर तेर्सिनु अनि मैले त्यही भात राखिदिन्छु अनि अरूले खान्छन् कप्पर कप्पर।
हुन्छ। सही सही भन्यो पछाडि।
जिन्दगी बित्ने हजुरसित भए पनि खाना खाने आउनु दिने, ए आउने पाहुनालाई त यही थालमा त खान दिने होला नि मैले, कि हजुरको पेटमा राखेर खाने
अनि कहाँ पसिदिन्छु त्यही गोबर आउने ठाउँमा?
ए साथीहरू हेर्नु, जिन्दगी बोर छ, खान नपाए मर्छ, एकछिन यही पङ्खा चलाउँछु, गरिब भएर यस्तै।
अब मेरो बुढी आज रातभर सुत्दैन पङ्खा हेरी हेरी हो। पहिला पनि किनिदिएको थियो एउटा यस्तै,
तर योभन्दा अलिक ठुलो थियो नि त्यो,
हल्का ठुलो थियो, अलग्गै थियो नि त त्यसको बनावट।
अनि लाइट पनि योभन्दा तेज थियो।
त्यसले मोबाइल चार्जर पनि हुन्थ्यो, हुन्छ सी टाइपबाट।
योमा हुन्न, तर कहाँ मोबाइल चार्ज गरेर कि यस्तोबाट।
कहिले काहीँ हुन्छ इमर्जेन्सीमा, गाउँघरतिर गएको बेला लाइट नआएको बेला हो कि यस्तो काम लाग्ने।
मस्त छ कि पङ्खा चाहिँ राम्रो, पङ्खा चाहिँ राम्रो लाग्यो मलाई।
अर्को हुन्छ कि यस्तै हिँड्दाखेरि हातमा समातेर फुरुफुर पार्ने। यो चाहिँ मलाई खाना बनाउने बेलामा हो कि किचनमा लास्टै गर्मी हुन्छ कि, अब अर्को पङ्खा चलाउने हो काम गर्दैन, ग्यास निभिहाल्छ, टाइट बोल्दो रहेछ। हातै गल्यो मेरो रातो हुन्छ त।
ल त साथीहरू, मेरो बुढी चाहिँ आज खुसी भयो। त्यस्तो गर्छन् यार। अब मेरो अनुहार देखाऊँ भने म दिनभरि लोत परेर आएको छु, अनुहार हेर्ने जस्तो मेरो छैन।
हजुरले आफ्नो अनुहारै देखाउनु भएन, यस्तो त हुँदै हुन्न।
नो नो नो। नमस्कार हजुर सबैजनालाई तेर्सो हातले नमस्कार। के छ तपाईँहरूको हालखबर? अब फेरि यो मान्छेले कहिले नमस्कार यसरी गर्छ, कहिले यसरी गर्छ भनेर किन गर्छ भनेर सोच्नु होला। मेरो अलिकति भाग्य त्यस्तै छ, त्यही भएर चाहिँ निधार देखाउँदाखेरि
मेरो निधार फुटे भन्नु न, खै
फुटेको भाग्य हो कि मेरो।
मेरो यहाँ निधार फुटे, निधार फुटेपछि त भाग्य राम्रो कहाँबाट हुन्छ त नि। अनि निधार मात्रै हो र निधार हुँदा हुँदै टाउको पनि समेत फुटालेर बस्नु भएको।
त्यही भएर म चाहिँ किन फुटेको बरु निधार देखाउने भनेर भन्दा पनि बरु आँखा देखाइदिने।
ल ल जानु नुहाइधुवाइ गर्नुहोस्, म भिडियो यहीँ बन्द गर्छु है साथीहरू। Okay bye bye. मेरो यो सामान पनि देख्नुभयो के अरे, कति राम्रो छ हेर्नुहोस्।
बाई बाई। थाल कसरी मिलाएर राख्छ त बुढी? यो थाल कसरी मिलाएर राख्नुपर्छ भने तिमीले थाल राख्नै जाने हो क्या?
होइन क्या होइन, म मिलाउँछु कि छोडिदिनु न।
कसरी मिलाउँछु ल भन।
ठुलो भाँडामा ठुलो प्लास्टिकमा राखेर बाँधेर माथि राख्ने हो कि छोडिदिनु।
यसरी हुन्न के, यसरी मिल्दै मिल्दैन थाल, यसरी मिलाउनु पर्छ थाल।
त्यस्तो नगर्नु न हो, यो कालो हुन्छ कि, यो प्लास्टिकमा जस्तो राखेको त्यस्तै राख्नु दिनु त।
हुन्न के यार, यसको उपर यो राख, अब यो जान्छ होइन, अनि त्यसो यसको उपर यो राख, हुन्न के यसरी त ठाउँ मात्र उ गर्छ,
हुन्न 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 भने नि, अह अह हुन्न, अह ओगट्यो ओगट्छ, त्यति राख्नु।
कालो हुन्छ भन्छ नि यार। कति राम्रो छ कि थाल है।
नेपाल जाँदाखेरि हेर नि त बसेको फेरि।
यस्तो छ हजुर,
झनै
स्याप्पै आए बाहुन दाइ जनै लगाएर भने जस्तो।
भयो के, त्यति राख्नु। नेपाल लिएर जाने भाँडाकुँडा पनि अनि घर बनाउने भविष्यमा घर बनाउनु परेन र हो, चाहिन्न मलाई, यहाँको लागि छ मसँग।
यो त मैले यहीँको लागि ल्याइदिएको कि तिमीलाई?
हामी इन्डियामा अर्काको ठाउँमा बसिन्छ, किरायमा बसिन्छ, धेरै देखावटी के भन्छ अरे, एकदम राम्रो फेसिलिटी लिएर बस्न त नसक्ने होइन, अलिअलि त सकिन्छ नि, धेरै नसके पनि। तर अर्काको ठाउँमा किन धेरै देखावटी गर्नु पर्यो, हो कि नै?
मैले तिमीलाई देखावटी गर भनेर आएसम्म भनेकै छैन।
होइन नि, अलि राम्रो राम्रो सामानहरू नेपालमा राख्नुपर्छ। भोलिको दिन नेपालमा घर बनाएपछि चाहिन्छ, हो कि नै?
नेपालमा बनायो भने त ठिकै छ होइन, तर हामीले बाइचान्स चन्द्रमातिर बनाउने भयो भने भाँडाकुँडा लैजानु त गाह्रो हुन्छ नि त।
एक न एक दिन त त्यता पनि बनाइन्छ।
अहिले त्यो भन्न खोजेन कि एलन मास्कले अब उ गरिसक्यो, 2035सम्म त लगभग धेरै घरहरू बन्छन् उहाँ होइन। बाइचान्स चन्द्रमातिर बनाइयो भने यिनी भाँडा फेरि कसलाई दिने यार?
कसैलाई दिन पर्दैन, म साथ साथ लिएर जान्छु, जहाँ गए पनि भात त खानै पर्छ, बिना भातको हम जिन्दा नहीं रह सकते। बाई बाई साथीहरू, यस्तै हो हेर्नु कुराकानीहरू। खुसी लाग्यो यो पङ्खा देखेर, पिङ्क कलर। कुनै दिन तेरो फेभरेट के हो भन्दा पिङ्क भन्थेँ मैले, तर आजभोलि भन्दैन।
अँ भन्दैन मैले नि।
बाई।
ल भाइ, ल ल ल ल।